नेपालबाट गिफ्ट आइसकेको छ गाइस हैन मम्मीको लागि।
फाइनली हामी आइपुगिसकेको छौँ मौला घर है, र एकदमै मजा आउँछ है।
र यहाँ छ गाइस फाले, क्या दामी देखिरहेको छ, सबैजना बसेर खाइरहेछौँ। र यहाँ भने गाइस स्पेसली एकछिन पर्खिन तिमीहरू, उनीहरू भ्लग गर्ने भनेर बाहिर भुकिबस्छ। र आज भने चाहिँ सो नमस्ते एभ्रिवान है, र हजुरलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आज पनि भ्लग सुरु गरिरहेछौँ है। र फिलहाल भने हाम्रो खाना खाने समय भइसकेको छ हो। र सब्जी भने के छ देखाइहाल्छु हजुरलाई। फर्स्टमा यहाँ छ अचार है त, यहाँ भन्छ सुनको भात, यहाँ भन्छ अचार, मुलाको अचार, यता मलेरोको अचार, यहाँ सागको सब्जी, यहाँ भन्छ सुप है त, फुलकोपी र आलुको सुप देख्न सक्नुहुन्छ हजुरले। यति नै छ आज पनि है। सो वेल म भने चाहिँ लाग्दैछ हाम्रो महला घरतर्फ है। म मात्रै होइन, बहिनी आउँदैछ, तर म भने चाहिँ अलिक छिटो गएको है। र खड्केदा पनि आउनुहुँदैछ, I think बहिनीले भ्लग गर्छ ल।
अहिले भने चाहिँ म रेडी भइसकेको छु है। सो कहाँ जानको लागि भन्दाखेरि म चाहिँ जान लागेको मौला है, र म चाहिँ एकदमै रेडी भइसकेको छु है। अब तल दादा रोडमा हुनुहुन्छ र दादा भने चाहिँ म र खर्के दादा जान्छौँ नि त तल रोडमा प्रसन्न दादा बाटोमा। प्रसन्न दादा हामीसँग चाहिँ खर्के दादा पनि जानुहुन्छ। आज चाहिँ लाग्दैछौँ होइन। यहाँ भने चाहिँ अगाडि दादा त हुनुहुन्छ, यता हेरेर हेलो भनिदिनुहोस् न।
हेलो
आज चाहिँ होलीको दिन हो है, र अब बाटो बाटोमा है कतिजनाले होली खेलिरहनु भएको हुन्छ र हजुरहरूलाई चाहिँ जति सक्दो देखाउने कोसिस गर्नेछु है।
आइपुग्यौँ।
यहाँ भने चाहिँ हाम्रो दादा हुनुहुन्छ, दादा चाहिँ अब ड्राइभर, मेरो ड्राइभरलाई 10 रुपियाँ।
ड्राइभरको बहिनीलाई नि एकछिनमा म गाडी कुदाउनु दिन्छु ल आज।
अब यस हामी भने चाहिँ है रोडथाङ बजार आइपुगिसकेको छौँ है। गाइस भाइहरूले खेल्दैछ होइन होली।
क्या कर रहे हो, होली खेल रहे हो?
फाइनली हामी आइपुगिसकेको छौँ मौला घर है, र एकदमै मजा आउँछ है। मलाई चाहिँ अरू सबै ठाउँ घुम्नु मनपर्छ, घुम्नु मन परेको ठाउँहरू सबै घुम्नु मनपर्छ, तर सबसे बेसी आउन चाहिँ गाइस मलाई मौला मात्रै आउन मनपर्छ है। किन भन्दाखेरि चाहिँ अब मौलामा हजुरबाबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मामा माइजूहरू पुरा बेसी हुनुहुन्छ नि त, र एकदमै मजा हुन्छ है। हजुरबाबा नमस्ते। हजुरबाबा कस्तो तर्सिनु भयो। नमस्ते, कस्तो हुनुहुन्छ तपाईँ?
नमस्ते। यस्तै
यताबाट कोसेली ल, यो तपाईँको कोसेली हो, यो माइली फुपूको यो प्लास्टिकको ल।
कसले राख्नु पर्ने? खोइ माइजूहरू कहाँ गएको हौ? कहाँ टमाटर कहाँ गएको?
ए आकाङ्क्षा दिदी।
आकाङ्क्षा दिदी के को मिटिङ।
ए र गाइस आज हुन्छ मौला घरमा चाहिँ हजुरआमा र हजुरबाबा मात्रै हुनुहुँदो रहेछ होइन। हजुरबाबा कस्तो तर्सिनु भयो है। हजुरबाबा त नि, हजुरबाबा नमस्ते भनेको गरेर चाहिँ भाग्यो भने। र गाइस होइन हजुरआमा र हजुरबाबा अस्ति नेपाल जानुभएको थियो होइन, मलाई के ल्याइदिनु भयो?
के ल्याउनु? केही न केही ल्याइनु।
मलाई म त हात थापेको है,
मिठाई छ त्यति नै हो।
म हजुरबाबालाई माग्नु पऱ्यो।
पोट्टा खाने।
हजुरबाबा नेपाल जानुभयो, मलाई के ल्याइदिनु भयो?
कहाँ हो? भेट्न पो गएको त मान्छेहरू।
मलाई चाहियो, मलाई चाहियो, मलाई केही ल्याइदिनु भएन।
घाममा गएको हो त सबै। ए घुम्न गएको आफ्ना मान्छे भेट्न, बुढाबुढीहरू भेट्नुपर्छ, हो त्यही हो।
र गाइज चाहिँ सोया भन्छ हाम्रो घरबाट ल्याएको कुकुर चाहिँ कत्रो भइसकेछ गाइज होइन यो।
सो वेल फिलहाल भने म मामालाई घर आइरहेको छु है, हाम्रो कान्छामा प्यारो मामाको घरमा आएको छु म भने। र यता चाहिँ अब बेहुलोको बाउ हो भने चाहिँ खाजा बनाउने काम भइरहेको छ।
फ्री भइसकेको छ नि त।
मलाई पनि खानु भन्दैछ, तर म चाहिँ खाँदिनँ, किनभने भर्खर खानासाना खाएर आएको नि त।
बेलुकामा छक्क पर्ला नि फेरि यस्तो लुगा छ,
कहाँ अन्त अब कलर लाउँदैछ नि त घरमा, यस्तो हुन्छ नि त हौ।
कलर लगाएको हुँदैछ। त्यस्तै हो अब खान्छ खायो कलर गर्नुपर्छ।
हुन्छ म गएको, पर अहिले आउँछु नि।
ए ल हुन्छ।
अँ माइजू म खान्न, अहिले भर्खर खाना खाएर हिँडेको, म छिटो फर्किन्छु। तिन कति भयो, 2 बजी जस्तो, 3 बजीतिर फर्किहाल्छु। होइन नि मामा। सबैले होइन बिहा घरको लागि चाहिँ एकदम कलर सलर लगाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले।
र त्यो तर भाइ चाहिँ छैन रहेछ, भाइ चाहिँ अब एकदमै बिजी बिजी भइरहेको छ नि त, एकदम बिहाले गर्दा पनि हो होइन अङ्कल? हाम्रो अङ्कल चाहिँ एकदम अब सघाइरहनु भएको छ यहाँ हो। किन अङ्कल फेरि रातो लाउनु भएछ त कलर? कसो चोइस कान्छाको यो कलर
त्यो चाहिँ अब इँटाले बनाइदिएको।
इँटा? र मलाई घर आएपछि हाम्रो बहिनी जानै मान्दैन हो, अघिदेखि जुम जुम भनेको 4 पनि नागिसक्यो, 4:30 हुन आँटिसक्यो, भर्खर जुत्ता लाउँदैछ। कहिले यसरी त हजुरमा है? अब रुन्छ एकछिनमा बहिनी,
उही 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 गर्छ अरे।
उही अब रुन्छ हाम्रो बहिनी हो। एकदम रमाइलो भयो हजुरहरूसँग हल्का फुल्का गफसफ भयो हो। आउँदा नि यत्तिकै कोसिलो, जाँदा नि यत्तिकै कोसिलो हुन्छ।
कसम कसम गाडी।
सो यो चाहिँ के हो भन्दाखेरि मल्लेर है, देख्न सक्नुहुन्छ हजुरहरूले, म देखाइहाल्छु है त। मल्लेर यी सबै पनि मल्लेर है, एक झोला लाँदैछु गएर जाम हाल्ने हो अब गएर चाहिँ होइन हजुरमा। जाम जाउँ, त्यो के भयो फुल जाउँ, कति खाने हुन्छ? हुन्छ आमै गएको भाइ, हुन्छ हजुरमा गएको, हुन्छ अब गएको, हुन्छ हजुरमा गएको, नरुनु नि फेरि हजुरमा, नाति नाति केटो गयो भनेर।
ल ल के भन्दा आएर बसेन नि गइहाल्ने अरे।
त्यही त है, केही खाएन भन्नु नि।
बस्नु पर्थ्यो नि अब त केही खानु मान्छ।
अब भोलि पर्सि आउँछु नि हजुरमा बस्दै ल, अब म सोमबार आउँछु होला। कतिपयलाई याद छैन होला होइन दाम्लो कसरी बनाउँछ भनेर बोराको चाहिँ यहाँ चाहिँ बाबाले यसरी बनाउँदैछ है। फर्स्टमा यसरी बनाइन्छ होइन बाबै?
दाम्ला भाट्नु हौ दाम्ला।
त्यही त फर्स्टमा त्यो बोराको
बोरा खोलेर धान भात।
त्यहाँदेखि भोलि चाहिँ यो बाट्नुपर्छ है। अब यो बाटेको चाहिँ भोलि पर्सि देखाउँछ हजुरलाई, राम्रो हुन्छ नि बाँड्नु है।
ल राख्यो भने दिइहाल्छ।
हुन्छ अब गएँ। भोलि पर्सि चाहिँ गाईलाई बाख्रालाई होइन बाँध्नुहुन्छ कि दाम्लो चाहिँ मेन चाहिँ गाईलाई बाँध्छ नि त। हामी भने चाहिँ घर अघि आइपुगेको है, लगभग कति बजी आइपुग्यो? 6, 6:30तिर है, 6:30तिर आइपुगेको। चामल पनि ल्याइसकेको छौँ है चर चाहिँ, तर चामल लिनु चाहिँ बाबा आउनु भएको थियो है। र यहाँ भनेको स्पेसली एकछिन पर्खिन तिमीहरू, उनीहरू भ्लग गर्ने भनेर बाहिर भुकिबस्छ। र आज भने चाहिँ लियो भयो। र फिलहाल भने चाहिँ स्पेसल डिनर बनाउने काम भइरहेको छ है। र के छ भनेर भनिहाल्छु हजुरहरूलाई, बहिनीले भन्छ पनि के छ,
आज भने चाहिँ हाम्रोमा है फाले छ, त्यो पनि आलुको फाले है गाइस। हामीले चाहिँ कहिले ट्राई गरेको थिएनौँ र आज चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछौँ है।
नेपालबाट गिफ्ट आइसकेको छ गाइस होइन मम्मीको लागि, त्यो चाहिँ मम्मीले देखाउनुहुन्छ भरे भरे होइन। के कहाँ छ हामी राखेको, र गिफ्ट चाहिँ भरे देखाउनुहुन्छ मम्मीले है।
मेरो ब्यागमै
र त्यो चाहिँ हेर्न नभुल्नु होला। र स्पेसल डिनर छ, अघि भनिहाल्यो बहिनीले है, हाम्रोमा स्पेसल नै हुन्छ हो। र आजको भ्लगबारे कुरा गर्नुपर्दा है, तपाईँहरूले याद गरेको कुरा हो कि मैले हिजो I think हिजोको भ्लगमा पनि भने जस्तो लाग्छ है, मेरो क्यामेरा बिग्रिरहेको छ, त्यसै कारण खासै भ्लग बनाउनु पाइरहेको छुइनँ है। एकदमै ब्लर ब्लर आइरहेको छ नि त अहिले पनि, त्यसै कारण चाहिँ एकदमै के भन्नु अब ध्वस्त भइरहेको छ।
राम्रो छ, राम्रो छ, ह्यान्डसम,
बहिनी भन्दैन फेरि भन्दै त म को मलाई हेर्छ भनेको।
एकदमै ह्यान्डसम। नाक झर्छ है अहिले।
मेरो छोरालाई चाहिँ कसैले गिफ्ट दिनुहुन्छ भने चाहिँ आइफोन दिनुहोस् होला है। छोरोको फोन बिग्रिरहेछ अहिले, अलिक कमाइ दमाइ छैन हो। अब छोरो चाहिँ घरमै बसिरहेछ, छोरोको नोकरी छैन।
मम्मी आइफोन त होइन कि जुन स्यामसङ S25,
ल कसैले स्यामसङ मागे, कसैले स्यामसङको फोन मागिरहेको, कसैले आइफोन मागिरहेको हो।
त्यो आइफोनको त क्यामेरा मात्रै त राम्रो होइन
त्यही त चाहिएको त हामीलाई क्यामेरा भ्लगको लागि।
अब स्यामसङको पनि दामी हो नि त,
दिनुभयो भने भनेको नि, मागेको त होइन, मतलब दिनुहुन्छ भने चाहिँ कसले दिन्छु भन्दै नि अस्ति नै फोन।
स्यामसङको क्यामेरा पनि दामी हुन्छ नि त।
खोइ कता गयो आन्टी?
अब।
सो वेल फिलहाल भने हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने के छ भनेर भनिहाल्छु, हुनु त अघि पनि देखाएको हजुरहरूलाई। र यहाँ छ गाइस फाले, क्या दामी देखिरहेको छ, सबैजना बसेर खाइरहेछौँ। मेरो प्लेट चाहिँ खाली छ, अब एकछिनमा हाल्छु है। के कुकुर भात, त्यो पनि कुकुरको लागि भात रेडी हुँदैछ। हामी चाहिँ फाले खाने, कुकुरलाई चाहिँ भात दिने हो है। सो गाइस यही है नेपालको गिफ्ट चाहिँ मम्मीको लागि, कस्तो दामी छ है। यो पनि तपाईँले लाउँछ नि यस्तो खालके। यो चाहिँ कसले ल्याइदिनु भएको भन्दाखेरि चाहिँ हजुरआमाले ल्याइदिनु भएको है। हजुरआमा अस्ति नेपाल जानुभएको थियो र फेरि पनि नेपाल जान आँट्नु भएको छ। कहिले जान्छु भन्दै थियो? अप्रेल 3 तारिक कहिले जान्छु भन्दै थियो हजुरआमाले है। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।